हेलो एभ्रिवान, ह्याप्पी दसैँ सबैलाई। आज चाहिँ दसैँको 5 वर्ष बाद, 5-6 वर्ष बाद म चाहिँ दसैँमा टिका लाउन जाँदैछु। I'm so excited है। अनि तपाईँहरू सबैलाई ह्याप्पी दसैँ। तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला, कति वर्षदेखि नलगाएको होला, कसले कति वर्षदेखि नलगाएको होला। एनिवेज, तर अब फाइनली हामी सबैजना आज दसैँमा चाहिँ टिका लाउन गइरहेछौँ होइन। जो जसले टिका लाउनु पाउनु भएन, उहाँहरूलाई पनि ह्याप्पी दसैँ है। इन्जोय गर्नु होला, जहाँ हुनुहुन्छ त्यहीँबाट इन्जोय गर्नु होला, किनभने टाइम भनेको कहिले पनि फेरि फर्केर आउँदैन। जस्ट प्रेजेन्टमा इन्जोय गर्नु होला। अन्त त्यति भन्दै मेरो दसैँको भ्लग स्टार्ट गर्दैछु है म। अहिले चाहिँ ब्याक क्यामेराबाट गरेको थिएँ, अहिले चाहिँ फ्रन्ट क्यामेराबाट म यस्तो भएको छु, यस्तो राम्ररी भएको छु। अब कति वर्ष बाद यसरी कुर्ता, रातो कुर्ता, टिका होइन, अन्त चाहिँ यस्तो नेल बनाएर चाहिँ राम्ररी भएर चाहिँ दसैँ मनाउन गइरहेछौँ। ह्याप्पी दसैँ। हाम्रो घरको बाटो धान फल्दैछ, यस्तो छ हाम्रो घरको बाटो चाहिँ। आकाश टिका लाउनलाई पर्खिरहेछ। आमालाई कस्तो लागिरहेछ म आउँदा? खुसी? यो चाहिँ टिका लाउने सामानहरू। सिद्धु यता हेर, त्यहाँ लगाइसकेर हेर ल एकपल्ट।
ए, हामीले त्यो सिकेन।
बुवालाई सरप्राइज।
ए वा।
खोल्नु त बुवा, यहाँ।
त्यो चलाउनु जाने पो
अहिले सबै सेट गर्छ नि सिद्धुले। सिद्धु छ त बुवा?
म छु त हजुर।
आउँछु त।
त्यो छैन।
ए ल है, ल है।
राख्नु नि यो गोजीमा।
बसिराख्ने यहाँ।
अहिले हेर्नुहुन्छ क्या अजाले?
झन्डै नयाँ फोन त।
6, 7। अर्कोले के अरे, ओइ तेरो दिदी त क्यामोफ्लेज।
ए चुप लगा।
तेरो दिदी त भित्तामा क्यामोफ्लेज भयो।
के छ अरे हेरौँ। यसको टक्कु पनि छोडेर नि।
बुवाको मासु, बुवालाई त छैन रहेछ मासु।
बुवाको मासु छैन।
बुवा भेजिटेरियन।
बुवाको।
सेट पारे मसँग।
ल।
ज्ञानी हुनु, सुख शान्तिले जिन्दगी बिताउनु।
पहिला त यो दिनु पर्यो नि तपाईँलाई। घाँटीमा लाउनु पर्ने है तर म। कसरी लाउँछ नि खोलेर?
खोल्नु पनि यसरी छिर्छ त माथिबाट।
यो चाहिँ प्रसाद हो।
नौदुर्गाको प्रसाद।
नौदुर्गाको प्रसाद।
कति राम्रो गर्छ होइन?
उताबाट खिच न त्यो त मजाले त यत्रो कपाल मात्रै निकाल्दै रहेछ सबै।
त्यहाँबाट एन्टी लाइट पर्छ नि त हौ।
त्यो त बुझ्छ बुझ्छ।
कति दिनको कार्यक्रम छ यहाँ?
म 5-6 दिन बस्छु।
केटाको बालो।
मेजर टाइम।
सब्जेक्ट के लिएको छौ तिमीले?
हजुर?
सब्जेक्ट के लिएको छौ?
मैले होटल म्यानेजमेन्ट।
म उता दुबईमा हुँदा 12-13 जना आउँथ्यो क्या मेरो।
के त?
नाम सोधेन अरे।
उसको जहीँ पनि नाम आएको छैन त। अन्त अब ठिक छ तपाईँलाई? सबै रक्सी सक्सीहरू खाँदैन?
रक्सी खानु कहाँ हुँदै हुँदैन, कति भइसक्यो रक्सी।
अब दुईवटा घरमा मात्रै टिका लाउनु बाँकी छ। अब हामी त्यहाँबाट चाहिँ भयो, सक्यो। ल, लास्ट टिका चाहिँ हाम्रो काकीको त्यहाँबाट सक्यो। लास्ट टिका चाहिँ तपाईँको हातको त्यहाँबाट सक्यो। लास्ट टिका चाहिँ तपाईँको हातको त्यहाँबाट सक्यो।
तपाईँको सुशीला अझै बाँकी छ।
भइसक्यो सबै नवीन काका।
होइन, यहाँभरिमा चाहिँ सायद नवीन काकाकोमा भोलि जान्छु होला काकी, भुँडी दुखेर मरेँ हो।
ए, म पनि यता जाउँ, तरिकाको पनि गएको छुइनँ।
आज चाहिँ हामी टिका लगाएर सकेको। यो चाहिँ हाम्रो दक्षिणाहरू होइन। अन्त त्यहाँदेखि मजा आयो टिका लगाएर, यत्रो वर्ष बाद टिका लगाएको, मजा, एकदमै मजा आयो। ह्याप्पी दसैँ वान्स अगेन। अनि सबैले मेरो पुरा भिडियो हेरेर लाइक सब्सक्राइब गर्नुहोला। अन्त मेरो दसैँको यो कुर्ता कस्तो लाग्यो, रातो कुर्ता, त्यो नि भन्नुहोला। Thank you so much for watching. Bye.